जी अगाडिको मात्र टेकेर नि आमामा, अगाडिको मात्र टेकेर त कस्तो
हेर्दै हेर्दै त्यहीँ रोकिदिन्छ यार। त्यो त खतरा रहेछ।
ओहो,
टायरले त जस्तो पनि बनाएको
यो हो नि स्टङ भने त है।
यो हो खास। झन् त टायरै बिग्रिएको छ। उसले पछाडि साइलेन्सर होइन, ऊ त्यहाँ लिएर आयो भने त आइहाल्यो हाम्रो ज्यानतिर।
हुँ?
हावा कम हुन्छ, कुन हल्का हुन्छ।
ए अँ, हावा हल्का कम हुँदो रहेछ क्या नि। ए हुने त, हावा हल्का कम।
भान्सा देखाउने स्थिति छैन, हस्पिटल पुगिन्छ सोच्दै गर्ने भने। अनि मामा हजुर नि के कम देखाइदिनु न, मटेला पुलबाट 35 फिट ग्यालिनमा पनि खेल्दै आएको बिर्सिनु भयो। हो, खेल्दै आएको गए जमाना। अब
एउटै टायरले मात्रै कत्रो बेरसम्म हिँड्न सक्यो।
हामी चौरमा हेर्छौँ यसरी, उसले स्ट्यान्ड देखाउँछ हामीले। यहाँ हाम्रो सरले पनि हुनुहुन्छ है, युवराज सरकार है, कहाँ हो यो भक्तपुर आउनुहोस् हेर्न। भिडियो यहीँ हाम्रो साथी पनि हुन्छ यहाँ, टप फोटो खिच्दै यतै जाउँ।
थाकिन्छ होला त यसो गर्दा।
थाकेका छैन, थाकेकै छ। भिरमै ल्याइदियो, पहाडमै ल्याइदियो। सेफ्टी छ, अटोमेटिक पल्टिनु त गइहाल्यो नि त। हो त, ह्यान्ड उसमा लाउनु पर्यो। फेसबुक लाइभ कमेन्ट त केही साथीहरू सबैजना गर्नुभएको, केही हेर्दै हुनुहुन्छ। प्रतिक्रिया आइरहेको।
टायरले एउटै टायरले घुमाएको पुरै।
मदनलाई भाइरल गरिदिन्छु म। स्टन्ट बाई मदन भनेर लेखिदिन्छु, भाइरल भइहाल्छ।
ए परिरहेको छ नि, यहाँ म लाइभ दिइरहेको छु, म होइन भन्ने कुरा जनताले बुझिहाल्छ नि।
जनताले बुझ्यो भने नेताले बुझ्दैनन् नि त, नेताले त मदन नै हो भन्छन् अनि।